माननीय श्री गजेन्द्रबहादुर महत, समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, यो पाको पुरानो र अनुभवी प्रतिपक्षले अब काँचो बुद्धि लगाएर अवरुद्ध गरेको सदन, जो पाको बुद्धि लगाएर, काँचो बुद्धि लगाएर अवरुद्ध गरे, पाको बुद्धि लगाएर यो सहमति गरेकोमा हामी हाम्रा जिल्लाका कुराहरू समस्याहरू राख्न पाएकोमा हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ, आभारी छौँ। समस्या यहाँ हाम्रो कर्णालीको समस्या, कर्णालीको सदरमुकाम जुम्ला अहिले अँध्यारो छ। 38 सालमा बनेको 200 किलोवाटको बत्ती हो, त्यो बिग्रेर अहिले थन्किएको छ। त्यो बन्न अझै 3-4 महिना लाग्छ। त्यसो भएको हुनाले यति मिडियामा आइसक्यो, यति सामाजिक सञ्जालमा आइसक्यो, यति धेरै हामीले फोन गरिसक्यौँ, यति धेरै भेट्न कोसिस गऱ्यौँ हाम्रा श्री 3 महाराजलाई। हाम्रा श्री 3 महाराज भनेको हो भने कुलमान घिसिङ, अनि अर्का श्री 3 महाराज हुनुहुन्छ वर्षमान पुन ऊर्जा मन्त्री। फोन पनि उठ्दैन, भेटघाट गर्न पनि हुँदैन, पाइँदैन है। त्यसो भए यी श्री 3 महाराजको फोन कसरी उठ्ने हो, यिनीहरूसँग भेट गर्न कसरी पाइने हो, हाम्रो जिल्लाको समस्या कसरी राख्ने हो? के विद्युत प्राधिकरण छैन यो नेपालमा? के जुम्ला जिल्ला भन्ने नाम छैन? जुम्ला जिल्लामा 1 लाख मान्छेहरू बस्छन्। मोबाइल चलाउन नपाएर कति गाह्रो भइरहेछ। जात्रा आयो, दसैँ आयो, तिहार आयो, अनि हामीले यति प्रगति गऱ्यौँ भनेर यिनीहरू कुर्ल्या कुर्लै छन्। कहाँ इन्डियालाई के अरे बत्ती बेच्दैछु भन्छन्, हामीलाई बेचिदिनुहोस् कृपया, हामीलाई जुम्लालाई बेचिदिनुहोस्, तपाईँहरूको बत्ती कति छ हामीलाई बेचिदिनुहोस्। त्यहाँ पनि नागरिक छन्, त्यहाँ पनि जनता छन्, त्यहाँ पनि मोबाइल छ, त्यहाँ पनि पढ्ने विद्यार्थी छन्, त्यहाँ पनि बिरामी छन्, त्यहाँ पनि जनता छन्। हाम्रा यी श्री 3 महाराजलाई म फेरि भन्न चाहन्छु, तपाईँहरूकोले जुम्लाको समस्या हेर्नु पर्यो। अहिले डिजेल प्लान्ट राख्न खोजिरहेका छौँ, एक महिनामा कम्तीमा 10 लाखदेखि 15 लाख खर्च आउँछ। मैले सुन्ने गरेका थिएँ यिनीहरूको सेवा अथवा यिनीहरूको कामकाज जहाँ कमिसन आउँछ त्यही मात्रै विस्तार गर्छन् भन्ने सुनेका थिएँ मैले। आज मलाई यो विश्वास लागेको छ, यिनीहरू जहाँ कमिसन आउँछ, जहाँ पैसा आउँछ है, त्यही मात्रै यिनीहरू सेवा विस्तार गर्दा रहेछन्। यी श्री 3 महाराजले यी कुरा सुनिदिनु पर्यो, यही कुरा भन्न चाहन्छु। हस्त, धन्यवाद।